नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानल स्मार्ट ट्रेडिङमा। अनि म तपाईहरुको निरन्तरको लर्न टु अर्न ट्रेडिङ जर्नीको साथी विनोद। साथीहरू, सदा चाहिँ आज हाम्रो एपिसोड मैले लिएर आएको छु यो स्टकमा एनालाइसिस अन्तर्गतको। विगतका मेरा भिडियोजहरूमा तपाईले कमेन्ट सेक्सनमा या भनौँ फिडब्याक सेक्सनमा तपाईले राख्नुभएका तपाईको आफ्नै स्टकहरू, यो स्टक्स हैन, अनि त्यसमा चाहिँ मेरो as per my knowledge technical चिरफार यहाँहरू समक्ष लिएर आउने हाम्रो रेगुलर एपिसोड यो स्टकमा एनालाइसिस अन्तर्गत आज यतिखेर म यहाँसम्म समक्ष साक्षात्कार हुँदैछु। त साथीहरू, च्यानलमा यदि नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब अनि बेल आइकनमा चाहिँ क्लिक गर्न चाहिँ नभुलिदिनु होला, ताकि मैले कुनै पनि नयाँ भिडियो अपलोड गर्दाखेरि तपाईँले तुरुन्तै नोटिफिकेसन पाउन सक्नुहुनेछ र हेर्न सक्नुहुनेछ। साथीहरू, भिडियोलाई अन्तिमसम्म साथ दिनुहोला। मेरो भिडियो, मेरो प्रस्तुतिलाई नितान्त एउटा टेक्निकली एजुकेसनल रेफरेन्स मटेरियलको रूपमा मात्र प्रयोग गरेर आफ्नो स्व अध्ययनलाई जोडेर मात्रै ट्रेडिङ एन्ड इन्भेस्टिङ डिसिजन लिनुहोला। सुरु गरौँ। आज तपाईँले स्क्रिनमा देखिराख्नु भएको स्टक रहेको छ मनोकामना इन्जिनियरिङ। तपाईँले नै फिडब्याक सेक्सनमा, कमेन्ट सेक्सनमा राख्नुभएको वान अफ the stock. अब यो स्टकको सिचुएसन के रहेको छ त भनेर तपाईँहरूले मलाई जिज्ञासा राख्नुभएको छ। यसमा मैले तपाईँलाई कम्प्लिटली भन्नुपर्दाखेरि चाहिँ if you see this, यो चाहिँ आइपिओ स्टकको रूपमा हामीले लिनुपर्ने हुन्छ। आइपिओ स्टक हामी कस्तोलाई भन्दछौँ त भन्दाखेरि जुन स्टकको आइपिओ निस्किसकेपछि या भनौँ नेप्सेमा लिस्टिङ भइसकेपछि 3 इयर्सको जुन लक इन पिरियड हुन्छ, promoter shares lock in period हुन्छ, लक इन पिरियड नसकिएको अवधि जुन 3 इयर्सको पिरियड छ, त्यो 3 इयर्सको बाउन्ड्रीभित्र, टाइमलाइनभित्र भएको स्टकलाई हामी के भन्छौँ त आइपिओ स्टक भनेर हामी त्यसलाई आइडेन्टिफाई गर्छौँ। सो मनोकामना इन्जिनियरिङ MEHL पनि एउटा त्यस्तै किसिमको स्टकको रूपमा रहेको छ। Almost 1 year still left for the completion of its lock in period, हो किन? सो अब यो स्टकलाई तपाईँले हेर्नुहुन्छ भने यसको चाहिँ behaviour, the characteristic of the stock तपाईँले चाहिँ एकदमै ख्याल गर्नुपर्छ साथीहरू। Every time I focus on that. यो if you see that यहाँबाट चाहिँ यसले यसरी भिसेप दिइसकेपछि यहाँ केही समय कन्सोलिडेसन भयो, that created the energy for its move up, हैन? त्यसले मुभ अप यसरी दियो, फेरि यहाँ समय सर्टेन टाइमसम्म कन्सोलिडेसन भयो, फेरि आएर ब्रेकआउट दिन खोज्यो र कन्सोलिडेसन पछि उसले फेरि एउटा राम्रो मार्कअप चाहिँ दिएको थियो। सो एन्ड एन्टायर यो किसिमको जुन हिस्ट्रीमा तपाईँले यदि हेर्नुहुन्छ भने is the for the first time एनएमइएलले यति लामो के त करेक्सन, यति लामो करेक्सन दिएको छ। सो एमइएचएलमा जुन किसिमको पुरानो स्ट्रेन्थ थियो त्यो स्ट्रेन्थलाई चाहिँ उसले चाहिँ केही समय अहिले उसले के गरेको छ त, उसले आफ्नो स्ट्रेन्थ चाहिँ लुज गरेको भन्ने किसिमले it's clearly भनौँ न depicted in the chart. So अब हामी यसमा के गर्ने त, what may be our decision, हैन? तपाईँले बाई गरिहाल्ने हो त? For my point of view यदि मलाई तपाईँ भन्नुहुन्छ भने यसमा सिचुएसन के छ त भन्दाखेरि if you C यो प्राइस कन्सोलिडेसन जुन भएको छ यहाँ, यो प्राइस कन्सोलिडेसनले दिएको जुन डिमान्ड जुन थियो हैन, त्यो डिमान्डमा ट्याप भइसकेर उसले चाहिँ त्यो डिमान्ड चाहिँ फेल भइसकेको अवस्था छ। So next demand is where is our next demand? This is the our next demand, okay? अब यो डिमान्ड जोनमा चाहिँ मार्केट आउँछ भन्ने कुरामा almost we are like 99%, हैन? 1% is still there because trading is the game of probability, हैन? We always talk about the probability point of view, है। सो यसमा चाहिँ यो जुन मार्केटको सिनेरियो जुन छ, यो the falling मोड जुन छ, त्यो फलिङ मोड चाहिँ तपाईँले हेर्नुहुन्छ भने its falling mode is still as per Dow theory. यसरी यहाँ चाहिँ यो जोनमा आउने चाहिँ यसले चाहिँ प्रबल सम्भावना देखाउँछ। यो जोनमा चाहिँ we will look for the one more buy setup in this stock. So that is why what I want to tell you is यदि तपाईँ यो स्टकमा हुनुहुन्छ, होल्ड गरिराख्नु भएको छ भने एटलिस्ट यो जोनसम्मलाई चाहिँ तपाईँले चाहिँ वेट गर्नुपर्ने हुनसक्छ। यहाँबाट मार्केटले एउटा बाउन्स चाहिँ दिन सक्ने सम्भावना चाहिँ निकै नै धेरै छ। किन त भन्दाखेरि यसले यो जोनमा मार्केटले कसरी खेलेको छ त्यो तपाईँले हेर्न सक्नुपर्छ हामीले, हैन? That will give some kind of bounce here र हामीलाई चाहिँ बाई सेटअप दियो भने सर्टेन पोर्सन हामीले प्रफिट चाहिँ निकाल्न सक्ने हुन्छ। यो ठाउँमा some sort of consolidation way of market behaviour हामीले देख्यौँ भने त त्यसमा अझै हामीलाई चाहिँ यो स्टकमा अझै माथि जान सक्ने क्षमता बिल्डअप चाहिँ हुन सक्छ। But we need some sort of consolidation. यसरी आएर भी सेपमै जान्छ भन्ने कुरामा चाहिँ we may not believe on that, okay? यो स्टकको बारेमा मैले यहाँहरू समक्ष यति कुरा चाहिँ अहिलेलाई राखेँ।
Okay, let's go to next stock now. तपाईँहरूले नै मलाई चाहिँ कमेन्ट सेक्सनमा राख्नुभएको स्टक, यो स्टकलाई हेर्नुहुन्छ भने compare to MEN it looks good, isn't that? होइन, यो त बडो राम्रो स्टकको रूपमा तपाईँले देख्नुहुन्छ। त्यो किन पनि हो त भन्दाखेरि if you see look at the satellite point of view तपाईँले हेर्नुहुन्छ भने यो जब यो ट्रेन्ड लाइनलाई यसले ब्रेक गर्यो त्यसपछि बिस्तारै यसले चाहिँ आफ्नो चाहिँ अप मुभको लागि चाहिँ आफ्नो चाहिँ उसलाई एनर्जी अकुमुलेसन गरेको देखिन्छ। Okay, one more time is another one is यो फेरि यो करेक्सन पछिको यो मुभ होइन, then after another correction, another correction, okay, then after उसको चाहिँ यो पोइन्टबाट यो करेक्सनको रूपमा हामीले हेर्न सक्छौँ। सो यो स्टक चाहिँ एन्टायरली अहिले के छ त भन्दाखेरि it continuously होइन, स्पेसल्ली हामीले यो पोइन्टबाट चाहिँ यसले चाहिँ आफ्नो मोमेन्टम अगाडि बढाउनको लागि होइन, अपवर्ड मोमेन्टमको लागि चाहिँ कसरत गरेको देखिन्छ। रियल मुभ चाहिँ कहाँबाट आयो त भन्दाखेरि रियल मुभ चाहिँ यहाँबाट मुभ आएको छ, markup, impulsive move, corrective move, impulsive move, corrective move and impulsive move, corrective move. So अब हाम्रो चाहिँ यसमा रियल डिमान्ड जोन चाहिँ एक्चुअली कहाँ हो त भन्दाखेरि let's see market भनौँ न माइक्रोस्कोपिक पोइन्ट अफ भ्यूबाट हाम्रो रियल डिमान्ड जोन चाहिँ यहाँ छ। ओके, यहाँ चाहिँ वान ट्याप त दिइसकेको छ। ओके, यसलाई तपाईँले अझ रिफाइन्ड जोनको रूपमा अझै रिफाइन्ड जोन हेर्न चाहनुहुन्छ भने यहाँ छ हाम्रो। ओके, सो मार्केटमा अझै पनि बाउन्स गर्नुको लागि यसले चाहिँ still it has some point of the bounce. Otherwise तपाईँले यो जोनसम्मलाई यदि स्टप लस राखेर काम गर्ने हो भने यहाँ थोरै थोरै इन्जेक्ट गरेर in a way you can say like that के तपाईँले चाहिँ एभरेजिङ गर्दै यो पोइन्टबाट मुनि चाहिँ फेरि स्टप लस गर्नुपर्छ है सर यो स्टक, किनकि यो पोइन्टबाट यदि मार्केट तल आयो भने चाहिँ it may fall little more, ताकि त्यसले चाहिँ माथि अपवार्ड लिनको लागि चाहिँ फेरि अर्को लामो उसले चाहिँ फेरि एउटा चाहिँ भनौँ न प्राइस अक्युमुलेसन जोनमा जानुपर्ने हुन्छ। यो जोनबाट तल झऱ्यो भने मार्केटले यतातिर डिस्ट्रिब्युसन भएको हो कि भन्ने किसिमले हामीले मार्केट हेर्नुपर्ने हुनसक्छ। अहिलेसम्म हामीले त्यो किसिमले कन्क्लुड गर्नुपर्ने खालको त्यस्तो सिचुएसन चाहिँ पक्कै पनि छैन। अहिले एउटा यो ग्रिन क्यान्डल जुन बनेको छ it's strong, very positive होइन, एकदमै पोजिटिभ हामीलाई चाहिँ बनाएको छ यसले। यो क्यान्डलमा बाई गरिहाल्ने भन्ने कुरा त्यो अलिकति चाहिँ हामीले चाहिँ सिनेरियो चाहिँ के हेर्नुपर्छ त भन्दाखेरि I see some sort of supply zone here होइन, यो सप्लाई जोनबाट मार्केटले रियाक्सन दिइराखेको छ। फलिङ मोडमा चाहिँ दुईटा क्यान्डलमा चाहिँ लो भोल्युम आएको छ, त्यो it's bit satisfactory for us. तपाईँले ब्रोकर एनालिसिस एकचोटि यो स्टकमा यो पिरियडको चाहिँ ब्रोकर एनालिसिस अलिकति हेर्नुभयो भने चाहिँ पक्कै पनि यो स्टकमा तपाईँलाई केही इन्साइटहरू तपाईँले पाउन सक्नुहुन्छ भन्ने मलाई लाग्दछ। यो stock is seems like very positive होइन, यो फल भनेको यहाँको रियाक्सनले मात्र हो भन्ने किसिमको देखिन्छ। सो बिस्तारै यसले फेरि अर्को एउटा चाहिँ impulsive move somewhere from here or here होइन, एउटा इम्पल्सिभ मुभ दिने चाहिँ यसमा चाहिँ सम्भावना चाहिँ तपाईँले चाहिँ नकार्न सक्नुहुन्न। That's why यो स्टकमा अझै पनि हामी पोजिटिभ हुन सक्छौँ। This is a very strong demand zone. एकचोटि त ट्याप भइसकेको छ, एकचोटि ट्याप भएर यसले मुभ दिए पनि माथिको सानो एक किसिमको चाहिँ एउटा सेलर साइडको चाहिँ एउटा स्ट्रेन्थको कारणले गर्दाखेरि यसले रिट्रेसमेन्ट लिइराखेको छ। यही पोइन्टमा अब नेक्स्ट टाइम होइन, when market opens, यदि यो रेड क्यान्डलको लुक एट this, यो रेड क्यान्डलको चाहिँ हाई, यो हाईलाई यदि ब्रेक गरेर क्यान्डलले क्लोजिङ दिन्छ र भोल्युम आजको आएको भोल्युमभन्दा 2 टाइम्स 3 टाइम्स आउँछ भने चाहिँ that may also be the strong buy signal in this stock. Otherwise यसले चाहिँ यसको डिमान्ड पोइन्ट जुन छ यहाँ यताबाट चाहिँ यसले बाउन्स दिएर चाहिँ हाम्रो चाहिँ स्ट्रक्चर माथि दियो भने पनि त्यो पनि अर्को एउटा चाहिँ यो यसलाई फेरि ग्रिन कलर बनाइदिउँ, फेरि let's not be confuse demand zone and supply zone. Okay, so यो पनि एउटा डिमान्ड पोइन्ट हुन्छ, यो पोइन्टमा ट्याप गरेर पनि माथि जान सक्ने। सो जिएचएललाई घलेम्दी हाइड्रोलाई चाहिँ तपाईँले क्लोजली आफ्नो चाहिँ मोनिटर अन्डर रेडर चाहिँ राख्नु होला। यतातिरको प्राइस मोमेन्टममा के कस्तो हुन्छ, रिस्क लिन सकिने किसिमको स्टकको रूपमा चाहिँ हामी यसलाई चाहिँ देख्न सक्दछौँ। Okay, let's go to another stock now, SHPC. SHPC को if you look at the satellite view of this stock हैन, यसले पनि हामीलाई बेला बेलामा चाहिँ राम्रो एउटा अपर्च्युनिटीहरू चाहिँ दिएको देखिन्छ। त्यो चाहिँ कस्तो छ, जस्तै you see this हैन, त्यसपछिको यो फल भनेको कसरी छ त भन्दाखेरि look at this fall. यो ट्रेन्ड लाइनबाट बाहिर निस्किसकेपछि हैन, यो जुन फलिङ मोड छ, फलिङ मोड एसएमसी तपाईँले रुल लगाउनु भयो भने यसको फलिङ मोड कस्तो किसिमको छ त हैन, Higher lower low lower high टाइपको चाहिँ हेर्ने हो भने चाहिँ यहाँबाट यसरी lower low lower high lower low lower high lower low बनाइसकेपछि यसपछि हायर हाई बनायो, higher high, then after price consolidation यहाँबाट चाहिँ markup action, okay, then another price consolidation, another price consolidation, again मार्कअपमा। अब यो मार्कअपमै छ अझै पनि। सो अब मार्कअपमा छ भनेर यो स्टकमा अब अहिले बाई गर्ने हो कि होइन त? If you have been holding stock you keep holding, होइन, सेल गरिहाल्नुपर्छ भन्ने जरुरत छैन। अझ तपाईँ पोजिसनल ट्रेडर हो भने चाहिँ यो स्टकले अहिलेको सिनेरियोमा चाहिँ यो लेभललाई ब्रेक गरेर तल नझरेसम्म तपाईँले सेल गर्नुपर्ने जरुरत चाहिँ छैन। ओके, तर होइन तपाईँ चाहिँ अलिकति सर्ट टर्म टाइपको ट्रेडर, स्विङ ट्रेडर हो भने यो पोइन्टमा तपाईँले यदि बाई गर्नुभएको छ भने अब तपाईँ यता ब्रेक इभनमा पोइन्टमा बस्नुपर्छ। ओके, यो बिस्तारै यसमा चाहिँ यहाँ अर्को कन्सोलिडेसन भएर फेरि माथि जान सक्छ। यसको एउटा चाहिँ रिसेन्ट डिमान्ड जोन भनेको चाहिँ यतैतिर छ हैन, यो लेभलमै छ रिसेन्ट डिमान्ड जोन, यहाँसम्म ट्याप गरेर फेरि माथि जान सक्ने अवस्था हुनसक्छ। एन्टायरली यो स्टक चाहिँ अप ट्रेन्ड मोडमा छ, भेरी स्ट्रङ स्टकको रूपमा यसले चाहिँ मार्केटमा चाहिँ आफ्नो चाहिँ पर्फर्म गरिरहेको छ। एक हिसाबले चाहिँ आउट पर्फर्मिङ स्टकको रूपमा अहिले हामी हेर्न सक्छौँ यसलाई। सो तपाईँले यो स्टकलाई चाहिँ त्यही ढङ्गले हेर्नुहोला भन्ने मेरो चाहिँ रहेको छ भने यस्तो पोइन्टमा आइसकेपछि बाई चाहिँ गर्ने होइन है sir. As a trader you have to have the proper point to buy. जस्तै यो पोइन्टमा तपाईँले बाई गर्न सक्नुहुन्थ्यो होला, यो पोइन्टमा तपाईँले बाई गर्न सक्नुहुन्थ्यो होला होइन। सो प्रोपर पोइन्ट हुनुपर्छ बाई गर्नको लागि। माथि माथि आइसकेपछि, धेरै माथि गइसकेपछि बाई गर्ने होइन, kind of retracement. If otherwise यदि कि त हामीले ब्रेकआउटमा ट्रेड गर्ने हो कि चाहिँ कहाँ त हामीले गर्ने त भने कि चाहिँ हामी सम सर्ट अफ रिट्रेसमेन्ट पछि दिने सेटअपमा। हुन त तपाईँले यसो हेर्दाखेरि यो चाहिँ फेरि सरले त भन्नुभयो, तर यो चाहिँ यहाँ त ब्रेकआउट नै भएको हो भनेर हेर्नुहुन्छ होला। तर यो किसिमको ब्रेकआउट के हो त भन्दाखेरि it is not built up breakout. Built up breakout छैन भने चाहिँ हामीलाई ब्रेकआउट प्लस रिटेस्टमा एउटा सर्टेन प्राइस खेलिसकेपछि एउटा सेटअप दियो भने मात्र हामीले गर्न सक्ने हुन्छौँ। This kind of यो यस्तो पोइन्टमा ट्रेड गर्दाखेरि चाहिँ हाम्रो एसएल हन्ट हुन सक्ने सम्भावना निकै हुन्छ। ट्रेडिङ भनेको त फेरि इन्भेस्टिङ टाइपको होइन, तर मार्केट चाहिँ तल फल हुँदै आइरहेछ, तपाईँ चाहिँ अब स्टप लस गर्नुहुन्न भने that is not trading होइन। अब यस्तो स्टकमा तपाईँले चाहिँ अब यदि तपाईँ एभरेजिङ गर्न चाहनुहुन्छ भने यस्तो स्टकमा अहिले यहाँ बाई गरेर अब यो अप ट्रेन्डमा चाहिँ टपतिर गएर अहिले यो त अहिलेलाई टपै हो नि होइन। सो यस्तो पोइन्टमा गएर चाहिँ बाई गरेर एभरेजिङ गर्ने भन्ने चाहिँ होइन। Some sort of corrective, pure corrective action पछि मात्र हामीले चाहिँ स्टकहरूमा चाहिँ एभरेजिङ गर्ने प्लानहरू गर्नुपर्ने हुन्छ। What no matter the stock is fundamental strong or the weak, okay, same rule to be follow. Fundamental strong stock छ, ह्याक्याप छ भने करेक्सन राम्रो भइसकेपछि तपाईँले एभरेजिङ 10% एभ्री 10% फलमा गर्न सक्नुहुन्छ भने फन्डामेन्टल एकदम विक कम्पनीहरू छ भने तपाईँले चाहिँ आफ्टर स्ट्रङ कन्सोलिडेसन तपाईँले 20% फलमा चाहिँ एभरेजिङ गर्न सक्ने स्ट्राटेजी, त्यसो किसिमको पनि स्ट्राटेजीहरू लगाउनु पर्ने हुनसक्छ। But you have to be very careful about the fundamentals of any company when you are averaging for a long time. किनभने कुनै पनि बेलाको जस्तै कर्णाली विकास ब्याङ्क जस्तो भइदियो भने क्या गर्ने होइन। सो यो रिस्क फ्याक्टरलाई पनि तपाईँले चाहिँ एनालाइसिस चाहिँ गर्न एकदमै जरुरत छ। Okay, so let's go to the another stock SIFC है त। टाइमले बिस्तारै नेटवर्क कट्न सक्छ, धैर्य धारण गर्नु होला। We still have some other stocks also होइन, हाम्रो साथीहरूले रिकमेन्ड गर्नुभएको स्टक। सो यो स्टक पनि असाध्यै यो हिसाबले हेर्दाखेरि चाहिँ हामीले चाहिँ एउटा राम्रो अक्युमुलेसन पछि मार्कअप दियो, मार्कअप दिइसकेपछि एउटा फेरि एउटा रिट्रेसमेन्ट चाहिँ गजबको रिट्रेसमेन्ट दिइरहेको छ यसले होइन। गजबको रिट्रेसमेन्ट पछि हाम्रो नर्मली हामीले फलो गरेको के थियो त, यस्तो किसिमले यो चाहिँ यहाँबाट चाहिँ अहिले बाहिर निस्केको देखिन्छ। सो यसमा अब तपाईँ हामीले चाहिँ आँखा चाहिँ एकदमै लगाउनु पर्ने खालको स्टकको रूपमा हामीले यसलाई चाहिँ लिन सक्दछौँ, because यसले एउटा राम्रो एउटा चाहिँ रिट्रेसमेन्ट लिइसकेपछि यसको जुन किसिमको डाउन ट्रेन्ड मुभ थियो होइन, इन्टर्नल डाउन ट्रेन्ड मुभ थियो होइन, इन्टर्नल स्ट्रक्चरमा डाउन ट्रेन्ड मुभ थियो, माइनर ट्रेन्ड भनौँ न, मेजर ट्रेन्ड त हो यसको चाहिँ अप ट्रेन्ड छ, तर माइनर ट्रेन्ड चाहिँ डाउन ट्रेन्ड थियो। त्यो डाउन ट्रेन्ड चाहिँ अब चाहिँ सकिन लागेको हो कि भन्ने किसिमको सिनेरियो चाहिँ यसले चाहिँ हामीलाई दिइराखेको छ। लुक एट this, यहाँ भोल्युम पनि यो पुरै कन्सोलिडेसन एक्सनमा भोल्युम कम्प्लिटली ड्राई आउट भएर अहिले मार्केटले चाहिँ के त भोल्युम पनि लिन लागेको छ। So from volume spread analysis point of view also मार्केटमा एउटा केही मोमेन्टम दिन लागेको हो कि भन्ने सो क्लियरली देखिन्छ। अहिले जुन किसिमको यो सार्प राइज गरेर सार्प फल लागेको छ त्यो चाहिँ क्लियरली तपाईँले देख्न सक्नुहुन्छ। You have the strong supplier point होइन, त्यहाँको चाहिँ सप्लाई चाहिँ अब एउटा चाहिँ नर्मल रिट्रेसन मात्र पनि हुनसक्छ। नाउ अब हाम्रो यसको चाहिँ स्ट्रङ डिमान्ड जोन भनेको चाहिँ एक्चुअली यो पोइन्टलाई हामी लिन सक्दछौँ। This point is our really very strong demand zone. एसआइएफसीलाई एकदमै तपाईँले चाहिँ क्लोजली आफ्नो एन्ड रेडारमा राख्न सक्नुहुन्छ, just like GHL I have just explain just moment before है। यदि तपाईँले यो स्टक तपाईँसँग छ भने स्ट्रङ होल्ड नै भन्छु म अहिलेलाई। र यसको स्टप लस पोइन्ट चाहिँ इनफ्याक्ट म्यान्डेटरीली स्टप लस चाहिँ एक्चुअली यो 489 भन्दा तल मार्केटले क्लोजिङ दियो भने चाहिँ you may have to do stop loss in this stock, because त्योभन्दा मुनि चाहिँ त्यस्तो स्ट्रङ डिमान्ड जोन चाहिँ त्यस्तो साह्रो देखिँदैन। यसको स्ट्रङ डिमान्ड जोन त्यसपछि अलिकति तलै तपाईँ आउनुपर्ने हुनसक्छ। यो कुरा चाहिँ हामीले ख्याल गर्नुपर्ने हुन्छ यो स्टकमा। यद्यपि यो स्टक चाहिँ हामीलाई एक किसिमको पोजिटिभ भाइब्स चाहिँ यो स्टकमा दिइसकेको छ। I once again I recommend this stock not to buy just based on my recommendation. You also have to do your own analysis, okay? From my perspective यसमा चाहिँ पोजिटिभ भाइब्सहरू देखिन थालिसकेको छ। अझै तपाईँलाई स्ट्रङ कन्फर्मेसन चाहिन्छ भने चाहिँ यो स्टकमा केसम्म हुनसक्छ भन्दाखेरि जस्तै यहाँ फल हुने, फेरि यहाँ जाने, यसो भएर अनि मार्केटले मुभ दिने, यो पोइन्टमा अझै अलिकति कन्सोलिडेसन तपाईँले देख्नुभयो भने चाहिँ that will be even more fantastic हाम्रो चाहिँ एन्ट्री पोइन्ट हुन सक्छ। सो यो चिजलाई पनि तपाईँले क्लोजली यदि स्ट्रङ कन्फर्मेसनका साथ चाहिँ तपाईँले ट्रेड गर्न चाहनुहुन्छ, यो जोनमा चाहिँ एउटा प्राइस कन्सोलिडेसन चाहिँ you have to wait. So मार्केटमा ट्रेडिङ भनेको 80% of the time waiting, 10% of the time buying and 10% of the time selling भनेर त्यसरी चाहिँ हामीले चाहिँ ट्रेडिङलाई हेर्नुपर्ने हुन्छ। So in this stock if you want to have strong confirmation then we can wait for some time. That definitely it will give even more strong signal than now. अहिलेभन्दा पनि राम्रो सिग्नल अझै पनि यसमा चाहिँ हामीले पाउन सक्ने हुन्छौँ भनेर चाहिँ यहाँहरू समक्ष मैले यसलाई यहीँ टुङ्ग्याउने गरी राखेँ। अब अर्को स्टक कुनमा जाने त भन्दाखेरि let's go to RFPL है त। Let's try this. यो आरएफपिएलको सिचुएसन के छ त भन्दाखेरि यसको पनि यदि क्यारेक्टर होइन, if you see the character of this stock, यसमा अजीब किसिमको एउटा अमेजिङ क्यारेक्टर तपाईँले देख्न सक्नुहुन्छ। त्यो के हो त भन्दाखेरि लुक एट this, यहाँ के भएको छ, this is entirely के त अक्युमुलेसन होइन। Then after के भयो त भन्दाखेरि it gave us the strong के दियो त यसले गर्दाखेरि यसले मार्कअप दियो। यो किसिमको जुन अक्युमुलेसन छ यो मार्कअप दिनु डेफिनेटली it's very real होइन, आरएफपिएलमा, रिभर फल्स पावर लिमिटेडमा। Then after यसले के गर्यो त भन्दाखेरि यो जुन फल भएको छ यो फल चाहिँ अलिकति के भयो, एबनर्मल फल भएको छ। यो fall is very very dangerous fall. यस्तो किसिमको चाहिँ it's a यो चाहिँ झर्ना जस्तो होइन, वाटरफल जस्तो, लाइक ए फलिङ नाइफ पनि भन्छ टेक्निकल एनालिसिस ल्याङ्ग्वेजमा चाहिँ। सो फलिङ नाइफ टाइपको स्टकमा चाहिँ स्ट्रङ कन्फर्मेसन नआइकन हामी चाहिँ बाई डिसिजनतिर जाँदैन। अब यो स्टकलाई हामीले हेर्ने हो भने कस्तो त भन्दाखेरि यो पोइन्टमा कन्सोलिडेसन भयो, त्यसपछि मार्कअप सुरु गर्नलाई उसले के गरेको थियो त भन्दाखेरि साइन अफ स्ट्रेन चाहिँ यो जोनमा दिएको थियो होइन। यही जोनमा आएर अहिले के भएको छ त भन्दाखेरि if you C, यही जोनमा आएर चाहिँ यसले चाहिँ अहिले चाहिँ एउटा बाई साइड केही क्रिएट गर्न लागेको हो कि भन्ने देखिन्छ। So this is only the point where we can see the strong demand in the stock. Otherwise यो पोइन्टलाई फलले चाहिँ ब्रेक गर्यो भने चाहिँ यसमा अझै अर्को फल आउन सक्छ। अब हामीले चाहिँ एन्टायर यसको चाहिँ सेटेलाइट पर्सपेक्टिभ छोडेर अब हामी अलिकति बर्ड साइड पर्सपेक्टिभमा होइन, यसको चाहिँ माइनर स्ट्रक्चरमा एकचोटि हामीले चाहिँ घोट लिने प्रयत्न गरौँ। त्यो भनेको के त भन्दाखेरि this the way of fall होइन। यो फलमा चाहिँ के छ त भन्दाखेरि यो पनि यसको बिहेभियर पनि हामीले एकदमै ख्याल गर्नुपर्ने छ। यो फल चाहिँ एकदमै स्ट्रङ छ, ओके। यो फल चाहिँ एकदमै स्ट्रङ छ। यसको चाहिँ स्ट्रङ सप्लाई पोइन्टहरू, भर्जिन सप्लाई पोइन्टहरू हामीले मार्क गर्ने हो भने एउटा तपाईँले यहाँ मार्क गर्न सक्नुहुन्छ, अर्को तपाईँले कहाँ त यतातिर मार्क गर्न सक्नुहुन्छ, ओके। यो जोनहरू मैले किन त्यसरी मार्क गरिरहेको छु भन्ने कुरा चाहिँ हाम्रो चाहिँ स्मार्ट मनी कन्सेप्टको एनालाइसिसमा चाहिँ त्यो चाहिँ एउटा हाम्रो कोर्समै पनि पढ्ने कुराहरू। सो अहिले मार्केटले यो रियाक्सन, यो रेड क्यान्डल्सहरू किन बनाइरहेको छ त भन्दाखेरि डेफिनेटली हाम्रो चाहिँ जोनहरूमा चाहिँ छ अहिले यो होइन। अब मार्केटमा के हुनसक्छ भन्दा अब now you have to be very careful in our demand zone. त्यो डिमान्ड जोन चाहिँ के त भन्दाखेरि this one, यो point, if you refine it, यो पोइन्ट। सो अब गर्नुपर्ने कुरा के त भन्दाखेरि यदि यो स्टकमा फलिङ मोडमा, ओके, यो फलिङ आएर चाहिँ यो पोइन्टमा आएर हामीलाई चाहिँ यदि सेटअप दिन्छ भने चाहिँ यसमा पनि हामीले चाहिँ एउटा राम्रो इन्कम जेनेरेसन हैन, प्रफिट मेकिङ पोसिबिलिटी हुनसक्छ। एटलिस्ट टार्गेट हाम्रो चाहिँ यो 797 या भनौँ 800 को हाराहारीसम्म हामी चाहिँ यसको टार्गेट दिन सक्छौँ। भनेको मतलब 500 को हाराहारीबाट 800 को हाराहारीसम्म स्टप लस यतैतिर राख्नुपर्ने हुन्छ। यहाँको ट्रेडिङ सेटअप मिलेको खण्डमा भनेपछि यो पनि एउटा राम्रो सेटअप बन्न सकिने खालको चाहिँ फर्मेसनमा बिस्तारै गइरहेको छ। अहिले हतार गरिराख्नुपर्ने गरिहाल्नुपर्ने छैन। It may even take 1 month हैन, मोर देन 1 मन्थसम्म पनि यसमा चाहिँ लिन सक्छ। त्यो सेटअप चाहिँ तपाईँले यसमा चाहिँ you have to wait in this stock भनेर यहाँहरू समक्ष राखेँ। अब अन्य स्टकहरूमा जानु अगाडि हुन त टाइम 20 मिनट्स अलरेडी पास, अझै पनि तैपनि यहाँहरू समक्ष एउटा चाहिँ महत्त्वपूर्ण जानकारी, मेरो टेक्निकल एनालिसिस गर्ने जुन किसिमको स्टाइल छ हैन, यो हाम्रो चाहिँ smart money concept, demand and सप्लाईको जुन किसिमको चाहिँ कुन एरियामा चाहिँ सेलर्स एक्चुअली स्ट्रङली अकुमुलेट भएर बसेको छ या बायर्स बसेको छ, यस्तो किसिमले चाहिँ मार्केट एनालिसिस गरेर विथ ट्रेडिङ एड्स तपाईँले चाहिँ प्रफिटेबल ट्रेडर बन्ने तपाईँको किसिमको धोको छ भने यो सेक्टरमा तपाईँले प्रोफेसनल करियर बनाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो VIP smart trading community तपाईँको लागि एउटा बेस्ट प्लेटफर्म हुन सक्छ। त्यहाँ हामी के गर्छौँ त एक्चुअली भन्दाखेरि one time payment, life time payment. कोही कति साथीहरूले मलाई चाहिँ मेरो भिडियोको मुनि कमेन्ट सेक्सनमा सोध्नुभएको छ यो कतिचोटि तिर्नु पर्ने, या महिना महिनामा तिर्नुपर्ने या वर्ष वर्षमा तिर्नुपर्ने भनेर सोध्नु पनि भएको छ। एक्चुअली यो चाहिँ वान टाइम मात्र तपाईँले एकचोटि मात्र तिर्नुभयो, एउटा पेनी एमाउन्ट तपाईँले 11K तपाईँले पे गर्नुभयो भने यो चाहिँ life time we will work together. My motive is to develop smart money concept trader with the same type of same pattern technical analysis group, which is very rare in context of Nepalese market हैन। त्यो किसिमको एउटा चाहिँ कम्युनिटी डेभलप गर्ने मेरो मेजर इन्टेन्सन हो, तपाईँहरू सँगसँगै बस्ने, एनालाइसिस गर्ने। सो मेरो कोर्सको चाहिँ मोडल चाहिँ कस्तो छ भन्ने कुरा पनि यहाँहरू समक्ष राख्न चाहन्छु। मोडलमा चाहिँ के छ भने तपाईँहरूलाई मैले ट्युटोरियल भिडियोजहरू पठाउँछु एभ्री विक, अलमोस्ट लाइक 7 आवर्सको भिडियो हुन्छ, वान डे 1 आवरको टाइपले। 7 आवर्सको भिडियोमा तपाईँले चाहिँ त्यो अध्ययन गरिसकेपछि once you inform me that you have completed watching all these videos, I will send you exam paper. त्यो एक्जाम पेपरमा तपाईँले मलाई चाहिँ आन्सर गरेर पठाउनुपर्छ। At least you have to cross the 50% marks in that paper, then only you will receive another 7 hours video हैन। त्यसरी चाहिँ हाम्रो चाहिँ अलमोस्ट हाम्रो मोर देन 2 मन्थ्स चाहिँ हामी त्यसरी चाहिँ ट्युटोरियल भिडियोजहरूमा तपाईँसँग इन्टरेक्सनमा म रहन्छु। र then after त्यो सँगसँगै हामी एभ्री विक के गर्छौँ भने एभ्री विकेन्ड थर्सडे 8:15 PM हामीले अराउन्ड 10 o'clockसम्म हामी चाहिँ मार्केट प्लस स्टकहरूको, वाचलिस्ट स्टकहरूको, स्ट्रङ स्टकहरू, बाइसेल स्टकहरूको बारेमा चाहिँ यसरी नै मार्केटको एनालाइसिस इन डेप्थ होइन। अब स्टुडेन्ट ग्रुपसँग त एकदम माइन्युटली हामीले कुरा गर्नुपर्ने हुन्छ। Definitely we have to train them to be very much professional. That's why त्यो ढङ्गको हाम्रो चाहिँ प्राइभेट क्लास पनि हाम्रो एभ्री विकेन्डमा रहन्छ। I hope that will be very much fruitful for anyone who is interested to develop their career in the market, because हाम्रो मार्केट एनालाइसिस गर्ने technique and style is entirely different भन्ने कुरा तपाईँहरूले मेरो भिडियोजहरू हेरेर पनि सायद तपाईँले अन्दाज लगाउन सक्नुहुन्छ। यति कुरा यहाँहरू समक्ष राखेँ। I hope you are not feeling bored with my presentation of all these stocks technical analysis है। अब हामी जाउँ कुन चाहिँ स्टकमा जाउँ त भन्दाखेरि let's go to another stock, एनएलजीमा। NLG एकचोटि हेरौँ है त। यो सबै stock it's not my cherry pick stock. If you go, यदि तपाईँ मेरो चाहिँ अघिल्लो भिडियोजहरूको चाहिँ तपाईँले हेर्नुहुन्छ भने तपाईँले त्यहाँ तपाईँ जस्तै साथीहरूले राख्नुभएका भिडियोजहरू मैले स्टकहरूको मैले चेरी पिक स्टक लिएर आउने भने त अझै स्ट्रङली मैले एनालिसिस राखेर राखिदिन्थेँ होला तपाईँहरूलाई होइन। So I trust you people होइन। तपाईँले जुन किसिमको राख्नुभएको हुन्छ, म माथि ट्रस्ट राख्नुभएको छ, त्यही ट्रस्ट मैले चाहिँ बिल्डअप गर्नुको लागि त्यही ट्रस्ट तपाईँहरूसँग मैले राखेर मैले तपाईँको स्टकहरू एनालाइसिस गर्न खोजिरहेको हुन्छु। यो स्टकलाई तपाईँले हेर्नुहुन्छ भने यो स्टकको चार्टको बिहेभियर पनि it's a special kind of chart होइन। सबभन्दा इम्पोर्टेन्ट कुरा तपाईँले ख्याल गर्नुपर्ने चाहिँ यो चाहिँ पोइन्ट थियो। त्यो किन थियो त भन्दाखेरि this price behavior was going on for quite long period of time in its previous all-time high level. Okay, यो पोइन्टबाट जब ब्रेकआउट दिइसकेपछि यस्तो किसिमको मोमेन्टमहरू दिन सक्ने सम्भावना चाहिँ डेफिनेटली हुन्छ भन्ने किसिमले चाहिँ यो चार्टको बिहेभियरमा चाहिँ तपाईँले देख्नुहुन्छ। यसको इन डेप्थ एनालाइसिस गर्ने पनि आफ्नै किसिमको एउटा तरिकाहरू छ होइन। अब यो स्टकमा तपाईँले गर्ने के त भन्दाखेरि definitely stock is up trend, तर अहिलेको रिसेन्ट केस हेर्ने हो भने चाहिँ यहाँको कन्सोलिडेसन पछि यो माथि जाँदाखेरि यो फलिङ के छ त भन्दाखेरि it's little bit very very यो चाहिँ अलिकति हामीले चाहिँ नरुचाएको किसिमको फलिङ छ यसमा। So that's why we have to wait for some time to have the proper buy setup in this stock. यसमा चाहिँ हामीले केही समय कुर्नु चाहिँ पर्ने खालको देखिन्छ। अब हेर्नुहोस् है सर, यसको चाहिँ स्ट्रङ डिमान्ड जोन कहाँ छ भनेर कुरा गर्ने हो भने we have the strong demand zone here. So यो जोनमा करिब करिब त ट्याप भइसकेको छ। जुन किसिमको प्राइस कन्सोलिडेसन यसमा भइराखेको छ त्यो पनि हाम्रो लागि पोजिटिभ नै छ होइन। अब यसलाई हामीले चाहिँ सिम्पली हामीले हेर्ने हो भने चाहिँ let's look at this, यो फलिङ मोड जुन आइरहेको छ होइन, अब यो चाहिँ बिस्तारै चाहिँ तपाईँको यो पोइन्टमा ट्याप गरेर माथि जाने र यहाँ ट्रेन्ड लाइन पर्सपेक्टिभमा पनि ब्रेक गर्ने या भनौँ यसको चाहिँ बाई साइड लिक्विडिटीहरू ट्रेन्ड लाइन लिक्विडिटी फर्मेसन हुने, तल चाहिँ सेल साइड लिक्विडिटी यसले चाहिँ ग्र्याब गर्ने at our point of interest, त्यसपछि यसले सेटअप भनौँ न हामीलाई दिने या भनौँ मार्केट स्ट्रक्चर सिफ्ट दिने र with the strong healthy candle हामीलाई चाहिँ कन्फर्मेसन दिने हो भने यो किसिमको हाम्रो confluence, number of confluence that we are required to have for our trading entry, त्यो सेटअप हामीलाई यो पोइन्टमा दिन्छ भने again we can keep right in this because the stock is already in up trend. अनि हामीले चाहिँ अप ट्रेन्डको स्टकहरूमै नर्मली चाहिँ हामीले ट्रेड गर्ने हाम्रो चाहिँ स्ट्राटेजी रहन्छ। सो यो एङ्गलबाट मैले यहाँहरू समक्ष यो कुरा राखेँ। ओके, अब अर्को एउटा स्टक छ एसडिएचपिसी। एसडिएचपिसीमा एकजना साथीले के सोध्नुभएको छ भने 190देखि 200सम्म सायद केही अक्युमुलेसन भइरहेको हो यो भनेर, यो जोन जुन भइरहेछ यसमा अक्युमुलेसन भइरहेको हो कि के हो भनेर उहाँले राख्नुभएको छ। डेफिनेटली यसमा अक्युमुलेसन भइरहेको हो कि भनेर कुरा हामीले डाउट गर्न सक्ने सम्भावना प्रशस्त छ यसमा। यो स्टकको बिहेभियरलाई तपाईँले हेर्नुहुन्छ भने look at the stocks behaviour. First of all मैले एउटा लाइन नै तान्छु है, यो लाइन तान्नुको मिनिङ चाहिँ एकदमै इम्पोर्टेन्ट छ। I hope the one who is regularly following my channel उहाँले बुझिहाल्नुहुन्छ यो लाइन तान्नुको पछाडि के अर्थ छ भनेर। ओके, त्यसपछि यो लाइनबाट बाहिर आइसकेपछि यो मार्केटले जुन किसिमको यो चाहिँ कन्सोलिडेसन दिएको छ त्यसपछिको सेटअप भने यो भनेको चाहिँ हामीलाई चाहिँ मार्कअप दिनको लागि चाहिँ एकदम प्रोपर मुभ्स दिएको छ। अब यो पोइन्टको अकुमुलेसन हो कि होइन भनेर बुझ्नको लागि अघि भर्खरै मैले केही समय अगाडि तपाईँहरूसँग चाहिँ एउटा स्टकको एनालाइसिस गरेको थिएँ। यो पोइन्टमा यो प्राइस मुभमेन्ट यो जुन किसिमको consolidation why for such a long time त भन्दाखेरि look at this previous is swing high, previous significant swing high पोइन्टमा के भएको थियो त भन्दाखेरि अपरेटरको डिस्ट्रिब्युसन भएको थियो। सो डिस्ट्रिब्युसन भएको ठाउँमा मोस्टली के भएको हुन्छ त रिटेल ट्रेडरहरू नमजाले ट्र्याप भएको हुन्छ। सो ट्र्याप भएको पोइन्टमा चाहिँ अपरेटर आइपुग्दाखेरि त्यहाँको सेललाई पनि कन्ज्युम गर्नु पऱ्यो नि होइन, त्यो कन्ज्युम्सन भइरहेको हो कि भनेर यो स्टकलाई लिनुपर्ने हुन्छ। From that perspective of analysis अब हामीले के बुझ्नुपर्ने हुन्छ, इन सम डे एउटा पोइन्टमा फेरि यसले चाहिँ मार्केटले अर्को यसरी जुन र्याली लिएको छ त्यस्तै एउटा र्याली चाहिँ फेरि यता हामीलाई दिन सक्ने अवस्था हुन सक्छ। त्यो अवस्था चाहिँ कहिले आउँछ त भनेर त्यसको चाहिँ इन्तजारमा हामीले चाहिँ हेर्नुपर्ने हुन्छ। यो स्टकलाई पनि एउटा क्लोजली तपाईँहरूले चाहिँ मोनिटर गर्दै गर्नुहोला। यसको मतलब यो होइन कि यहीँबाट गइहाल्न सक्छ भन्ने कुरा त होइन, तर यसले चाहिँ एउटा पोइन्टमा चाहिँ यसले फेरि एउटा राम्रो र्याली चाहिँ दिन सक्छ भन्ने कुरा चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। र यसको अब स्ट्रङ डिमान्ड जोनको कुरा गर्नु हो भने एउटा यो डिमान्ड जोन छ यहाँ, त्यसपछि तपाईँको अर्को स्ट्रङ डिमान्ड जोन भनेको यही नै भइहाल्यो होइन। यो let's see this, यो नै डिमान्ड जोन। अब यदि यो डिमान्ड जोनमा अहिले मार्केट खेलिरहेको छ, यो फेल भएको कन्डिसनमा चाहिँ we may have to see this stock over here. यो डिमान्ड जोन चाहिँ अझै पनि स्ट्रङ हुन्छ कम्पेयर टु this. किन त भन्दाखेरि यसले यो जोनमा हाम्रो इन्ड्युसमेन्ट पनि लिएको हुन्छ, ओके, र हाम्रो चाहिँ प्रिभियस चाहिँ स्ट्रक्चर ब्रेक गरेको पोइन्ट पनि भएको कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ यो डिमान्ड जोनलाई चाहिँ एकदमै क्रुसियली चाहिँ वाच गर्नुपर्ने हुन्छ। यो still you have to keep this stock. यदि यो पोइन्टमा रिअकुमुलेसन भएको रहेछ भने पनि यसले चाहिँ यसको चाहिँ तल चाहिँ के हुनसक्छ त भन्दाखेरि यसमा तल चाहिँ हाम्रो लिक्विडिटी उसको फर्मेसन भइरहेको कारणले गर्दाखेरि एकचोटि लिक्विडिटी स्विप गरेर यो किसिमको पनि जान सक्छ, या यतैतिर पनि यसको चाहिँ फर्मेसन राम्रो भएर यहीँबाट पनि यसरी जान सक्ने हुनाले यो स्टकलाई चाहिँ क्लोजली वाच गर्नु होला। स्टकहरू यसमा ब्लास्ट भयो भने, एक्सपेन्सन आयो भने राम्रो एक्सपेन्सन जान सक्ने अवस्था हुनसक्छ। र अहिले हामीले यसलाई चाहिँ एउटा यसको इन्टर्नल डाउन ट्रेन्ड जुन स्ट्रक्चर मात्र हामीले हेर्ने हो भने सिचुएसन यसको के छ त भनेर भन्ने हो भने चाहिँ यो सार्प फेल भयो, यस्तो किसिमको फलमा हामीले बाई डिसिसन लिने भन्ने कुरै आएन। त्यसपछि कन्सोलिडेसन भइराखेको छ। Then after एउटा यो क्यान्डल बन्दाखेरि चाहिँ हामीलाई चाहिँ बाई सेटअपको रूपमा हामीले यसलाई लिन सक्थ्यौँ होइन, त्यस्तो स्ट्रङ रूपमा त होइन, बाई सेटअपमा लिन सक्छौँ। यद्यपि यसले यो पोइन्टमा आएर अझै पनि स्टप हन्ट नै गरिसकेको अवस्था चाहिँ छैन। स्टप हन्ट भनेको चाहिँ यो क्यान्डलको मुनि यदि क्यान्डलले क्लोजिङ दिएको भए हाम्रो स्टप हन्ट नै हुन्थ्यो। सो अझै पनि यो चाहिँ होइन, तपाईँले यदि यो लेभलमा मैले रिकमेन्ड गर्ने भनेको यो लेभलमा बाई लेभल हो, किनकि यो पोइन्टमा है, यो पोइन्टतिर यो क्यान्डल बनिसकेपछि यो फलिङमा यहाँनिर तपाईँले बाई गर्नुभयो भने you are still playing in this stock over here. अबको मुभ चाहिँ यदि कुनै दिन है, यहाँ किनभने सबैतिरको यो बाई यो सेलर्स जुन स्ट्रेन्थ जुन छ, यो सेलर्स स्ट्रेन्थ पनि यसले चाहिँ डाइल्युट गरिसकेको अवस्था छ होइन। एभ्रिथिङ is सेलर्सको एभ्री हरकत होइन, सबै हरकतहरूलाई डाइल्युट गरिसकेको कारणले गर्दाखेरि प्रोभाब्ली यो जोनमा चाहिँ कुनै एउटा strong healthy candle with the downside wick rejection and no upside wicks र with some sort of little heavy volume spikes, green volume spikes like this or this भनेको खण्डमा भने यतैतिरबाट पनि तपाईँले राइड गर्न सक्नुहुन्छ। Otherwise if it even if it falls down, fall हुँदाखेरि यसरी भी सेप यसरी स्ट्रङ फल हो भने त त्यहाँ बाई गरिहाल्ने होइन, त्यहाँ उसले एउटा सर्टेन किसिमको फर्मेसन बनाउँदै गएको हुन्छ। In coming of this we will keep coming into the stock again and again. त्यतिखेरसम्म चाहिँ अब अहिलेलाई चाहिँ सिनेरियो मैले कुन किसिमले यहाँहरू समक्ष राखेको छु त्यसलाई चाहिँ तपाईँले चाहिँ माइन्डमा राखेर यो स्टकलाई चाहिँ काम गरेर अहिले यदि तपाईँसँग छ भने चाहिँ you can keep holding this stock है। यसमा त्यस्तो धेरै डराइहाल्नुपर्ने खालको चाहिँ त्यस्तो किसिमको छैन। यो लेभलभन्दा यदि मैले चाहिँ 994को लेभललाई ब्रेक गरेर तल आएको खण्डमा चाहिँ अलिकति रिस्की हुन सक्छ कि भन्ने चाहिँ हेर्न सकिन्छ। तर त्यसको मतलब यो होइन कि यसमा अर्को स्ट्रङ अर्को डिमान्ड जोन पनि डेफिनेटली छँदै नै छ। र यसको चाहिँ हिस्टोरिकल ब्याकग्राउन्डको सिनेरियो, यो प्राइस कन्सोलिडेसन किन भइरहेछ भन्ने कुरा नि यहाँहरू समक्ष राखेँ। वेल फ्रेन्ड्स, टुडे आज चाहिँ अलिकति नम्बर अफ स्टक्स अलिकति बेसी भएको कारणले गर्दाखेरि र भिडियो पनि निकै नै लामो भइसकेको छ। It's almost like half an hour. आशा छ तपाईँले पुरै भिडियो चाहिँ अगाडिदेखि नै हेरिदिनु भयो होला। पुनः एकपटक यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो भिडियो मन परेको खण्डमा लाइक सब्सक्राइब गर्न नभुलिनु होला र आफ्नो आफन्त शुभचिन्तक साथीभाइ माझ पनि मेरो च्यानललाई सेयर गरेर आफ्नो मेरो च्यानल थोरै ग्रो गर्नको लागि तपाईँको सहयोगको अपेक्षा म गर्दछु। यति भन्दै तपाईँको समय, तपाईँको पल शुभ रहोस् र तपाईँको ट्रेडिङ जर्नी पनि सफल होस् भन्दै यहाँहरूबाट आजलाई बिदा हुन चाहेँ। तपाईँहरू समक्ष फेरि पनि उपस्थित हुने नै छु। नमस्कार।